भरतपुर महानगर र फलफूल व्यवसायी संघ चितवन बीचको द्वन्द्व चर्कँदै गएको छ। भरतपुर महानगरले लायन्स चोकमा रहेको तरकारी बजारलाई टेन्डरमा लगाउने निर्णयसहित टेन्डर आह्वान गरेपछि व्यवसायी र महानगर बीच द्वन्द्व बढेको हो। भरतपुर महानगरमा जनप्रतिनिधि नआउँदै हतारमा टेन्डर आह्वान गरी महानगरका कर्मचारीले आफूहरूलाई विस्थापित गर्न खोजेको व्यवसायी संघका अध्यक्ष थिरप्रसाद धितालले बताउनुभयो।
र त्यो बसाइ बस्दाखेरि पनि उहाँहरू टेन्डरको प्रक्रियाबाट अलिकति पनि पछाडि नहटेको आभास हामीलाई भयो। र यो कृषि बजार एउटा संवेदनशील क्षेत्र भएको हुनाले यस्ता बजारहरूमा टेन्डर प्रथाबाट ठेकेदारी प्रथा लागू गर्नु हुँदैन। यस्ता बजारहरू एउटा संवेदनशील क्षेत्र भएको हुनाले सम्बन्धित पक्षहरू, सरकारवाला सम्पूर्ण निकायहरू, नगरपालिका प्रतिनिधि सहितको समिति, सर्वपक्षीय समिति बनाएर बजारलाई सञ्चालन गर्नुपर्छ। त्यहाँका भाडा समायोजनदेखि लिएर त्यहाँका व्यवस्थापनदेखि लिएर सबै कुराहरूलाई एउटा सर्वपक्षीय समिति मार्फत बजार सञ्चालन होस् भन्ने हाम्रो जोरदार माग हो। र यो नारायणगढको लायन्स चोकको बजार अत्यन्त साँघुरो र अपर्याप्त भएको कारणले गर्दा बजारको बिच भागमा पनि भएको कारणले गर्दा यो बजार साँघुरो छ। यो बजार त्यहाँबाट स्थानान्तरण गर्न आवश्यक छ। हामीले विगत 10 वर्षदेखि यो आवाज उठाउँदै आएका छौँ र यो अहिलेको हाम्रो माग पनि टेन्डर खारेजीका सँगसँगै यो बजारलाई उपयुक्त स्थानमा बजार स्थानान्तरण गर्ने पनि हाम्रो माग हो। र अब अहिले नगरपालिकाले एउटा महानगरपालिका बन्दै गर्दा महानगरपालिकाको पूर्वाधारभित्र एउटा व्यवस्थित कृषि बजार पनि परोस् र त्यो निर्माण होस् भन्ने हाम्रो जोरदार माग हो।
व्यवसायीले विगत एक सातादेखि आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। बुधबार पनि यिनीहरूले तरकारी बजार ठेक्कामा लगाउने काम बन्द गर लगायतका विभिन्न नारा सहितका प्लेकार्डहरू प्रदर्शन गरी धरनामा बसेका थिए। व्यवसायीको आन्दोलनलाई उद्योग वाणिज्य संघले समेत साथ दिएको छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै उद्योग वाणिज्य संघ चितवनका वरिष्ठ उपाध्यक्ष राजु श्रेष्ठले वस्तुगत संघको जायज मागहरूलाई पूरा गराउन फलफूल तथा तरकारी थोक व्यवसायी संघले आयोजना गरेको धरना कार्यक्रममा आफूहरूको साथ रहेको बताउनुभयो। उनीहरूको आन्दोलनलाई अन्य वस्तुगत संघले पनि साथ दिएको देखिन्छ।
समर्थन हो। हाम्रो चितवन अटो मेकानिकल व्यवसायी सङ्घ पनि यही अटो लेनको अभावमा तडपिरहेको र यही समस्या हुने हुँदा यो सब्जी मण्डीको र हाम्रो एउटै समस्या भएको हुनाले यहाँ हाम्रो पूर्ण एकबद्धता।
यो समस्या कसरी समाधान गर्नुपर्छ?
यो समस्या टेन्डर प्रक्रिया आह्वान गरियो भन्ने कुरा चाहिँ यसको बारेमा त मलाई त्यति धेरै जानकारी त छैन र पनि अब अर्को वैकल्पिक व्यवस्था नहुन्जेलसम्मलाई राज्यको पनि दायित्व हो। स्थानीय निकाय सिंहदरबारको अधिकार चाहिँ नगरपालिकामा आयो भन्ने छ। त्यसको चाहिँ अब बसेका व्यवसायीहरूलाई 81 टेन्डर प्रक्रिया गर भनेर अर्को ठाउँ अर्को व्यक्तिलाई दिन खोज्दाखेरि त्यो चाहिँ राम्रो भएन।
आन्दोलनका कार्यक्रम अन्तर्गत बिहिबार पनि धरना कार्यक्रम गरिने अध्यक्ष धितालले बताउनुभयो।